कुनै पार्टी कुनै कसो कुरा होइन, यसमा सरकारले पनि आधिकारिक धारणा आओस्, यो हामी चाहिँ जनस्तरबाट चाहिँ यो आवाज उठाउन जरुरी छ। र यसमा अनेरा सुबीको नेतृत्वमा आरआर क्याम्पसबाट सुरु भएर अहिले हामी रत्नपारको पुलमुनि गएर कोण सभा गर्दैछौँ। यसमा सम्पूर्ण देशका जनतालाई आह्वान गर्न चाहन्छौँ, सबैले हाम्रो देशको सार्वभौम सत्ताको पक्षमा बोल्नुपर्छ र यो इन्डियाले यसलाई सच्चाइ होस् र नेपाल सरकार र नेपाली जनतामाथि माफी माग्न बाध्य बनाउनुपर्छ र यो आन्दोलन जारी छ। यो चाहिँ हाम्रो माग पुरा नभएसम्म जारी रहिरहन्छ।